नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2083 वैशाख 16 गते बुधबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज अन्तर्राष्ट्रिय नृत्य दिवस। हरेक वर्ष अप्रिल 29मा यो दिवस मनाइने गर्छ। नृत्य कला मार्फत संस्कृति सिर्जना र मानव अभिव्यक्तिको महत्त्व उजागर गर्ने उद्देश्यले यो दिवस मनाइने गरिन्छ। सन् 1982 देखि अन्तर्राष्ट्रिय थिएटर इन्स्टिट्युटको पहलमा यो दिवस मनाउन थालिएको हो। फ्रान्सका प्रसिद्ध तरङ्ग तथा आधुनिक ब्यालेटका अग्रणी जार्जस नोभेरको जन्मदिनको अवसर पारेर यो दिवस मनाइन्छ। यो दिवसले नृत्यलाई मनोरञ्जनका रूपमा मात्र नभई कला, संस्कृति, पहिचान र अभिव्यक्तिको माध्यमका रूपमा स्थापित गर्ने सन्देश दिन्छ। विश्वभरि विविध कार्यक्रम, प्रस्तुति, कार्यशाला तथा सांस्कृतिक उत्सव मार्फत नृत्यकला प्रवर्धन गरिन्छ। परम्परादेखि आधुनिक नृत्यसम्मका शैलीको संरक्षण प्रवर्धन पनि यो दिवसले जोड दिने गर्छ। नेपाल जस्तो सांस्कृतिक विविधता भएको मुलुकमा लोकशास्त्रीय तथा आधुनिक नृत्यको संरक्षण र पुस्तान्तरणका लागि यो दिवस महत्त्वपूर्ण मानिन्छ। नृत्य मार्फत समाजमा एकता, सद्भाव, सृजनशीलता फैलाउने सन्देशका साथ अन्तर्राष्ट्रिय नृत्य दिवस मनाउने गरिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशैभरि पश्चिमी वायु, स्थानीय वायु तथा बङ्गालको खाडीबाट भित्रिएको जलवायुयुक्त हावाको प्रभावका कारण देशका अधिकांश भूभागमा मौसम आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पहाडी तथा तराईका धेरै स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न स्थानमा वर्षाको सम्भावना देखिएको पनि महाशाखाले देखाएको छ भने केही हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा गर्मी तथा तातो लहरको प्रभाव कायमै रहने पूर्वानुमान गरिएको छ। वर्षा, चट्याङ र हावाहुरीका कारण दैनिक जनजीवन, कृषि, सडक तथा हवाई यातायातमा सामान्य प्रभाव पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले कालिन्चोकको चर्चा गर्नेछौँ। कालिन्चोक दोलखा जिल्लामा अवस्थित एक प्रसिद्ध धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थल हो। समुद्री सतहबाट करिब 3842 मिटर उचाइमा रहेको कालिन्चोक भगवतीको मन्दिर त्यहाँको मुख्य धार्मिक केन्द्र हो। हिन्दू धर्मावलम्बीहरूको गहिरो आस्था रहेको यो स्थानमा वर्षभरि भक्तजनहरूको आवागमन हुने गर्छ। कालिन्चोकको अर्को विशेषता भनेको यसको प्राकृतिक सौन्दर्य हो। यहाँबाट गौरीशङ्कर, लाङटाङ लगायतका हिमालहरू नजिकबाट देख्न सकिन्छ। हिउँदको मौसममा हिमपात हुने भएकाले आन्तरिक पर्यटकको ठूलो भिड लाग्ने गर्दछ। हाल केबल कार सुविधा सुरु भएसँगै यात्रा सहज बनेको छ। धार्मिक पर्यटन, हिमपात अवलोकन र प्रकृतिसँग नजिक हुन चाहनेका लागि कालिन्चोक महत्त्वपूर्ण गन्तव्य हो। सफलताको बाटोमा आज हामीले बालकृष्ण समको चर्चा गर्नेछौँ। बालकृष्ण सम नेपाली साहित्यका महान नाटककार, कवि र निबन्धकार हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 1959मा काठमाडौँमा भएको थियो। नेपाली नाटकलाई आधुनिक र बौद्धिक बनाउने श्रेय समलाई दिइन्छ। मुकुन्द इन्दिरा, अमरसिंह, भक्त विश्रामभित्र जस्ता नाटकहरू उहाँका प्रसिद्ध कृति हुन्। समले साहित्यलाई केवल मनोरञ्जन मात्र नभई दर्शन र राष्ट्रभाव अभिव्यक्ति गर्ने माध्यमका रूपमा प्रयोग गर्नुभएको थियो। उहाँ त्रिभुवन विश्वविद्यालयका कुलपति पनि हुनुभयो। उहाँको निधन विक्रम सम्वत 2038मा भएको हो। नेपाली साहित्यमा उहाँको योगदान अमूल्य रहेको छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।